र शेयर कारोबार कस्तो रहला त पुगे पनि नपुगे पनि हाम्रो नियमित स्तम्भलाई पढेर कार्यक्रमलाई बिट मार्ने प्रयास म गर्दैछु। राशिफल सुरु गरौँ। मेष राशिबाट आर्थिक पक्ष सन्तुलित रहनेछ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। ठुला बडा मानिसहरूले विश्वास गर्ने हुँदा इज्जत बढ्नेछ। परिवारमा किचलो कायम रहनेछ। शेयर बजारबाट भने झ्याम्मै पैसा कमाउने दिन रहेको छ आज। वृष राशि पेसागत क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यापार बिजनेसमा पनि लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सबल हुने हुँदा यसले आत्मविश्वास बढाउनेछ। परिवारमा तनावपूर्ण अवस्था विद्यमान रहनेछ। स्वास्थ्य समस्याका कारण ऊर्जाको अभाव हुने देखिन्छ। शेयर बजारबाट भने खासै फाइदा मिल्ने देखिँदैन। मिथुन राशि व्यवस्थापकीय क्षमतामा अभिवृद्धि हुनेछ। पेसागत जीवन शुभ रहनेछ। अघि बढाएका कामहरूबाट लाभ मिल्ने देखिन्छ। कमाइमा पनि वृद्धि हुने देखिन्छ, तर दुर्व्यसनका क्षेत्रमा लाग्ने जोखिम देखिएकाले सतर्क रहनुहोला। शेयर बजार भने अनुकूल बन्न सक्ने छैन। कर्कट राशि राम्रो गर्न खोज्दा खोज्दै पनि अरूले सो अनुरूप ग्रहण गर्ने छैनन्। समय अलि चुनौतीपूर्ण चलिरहेकाले धैर्यता साथ अघि बढ्नुहोला। स्वास्थ्यमा गडबडी आउन सक्नेछ। शेयर बजार मध्यम खालको बन्नेछ। सिंह राशि मनोबल कमजोर हुने हुँदा ससाना विषयमा पनि मनमा डर लागिरहनेछ। परिवारमा शान्तिपूर्ण वातावरण बन्न सक्ने छैन। पेसागत जीवनमा आरोप प्रत्यारोपको अवस्था खेप्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा मतभेदहरू देखिनेछन्। शेयर बजार भने मध्यम अवस्थाबाट गुज्रेको छ। कन्या राशि आँटिलो स्वभाव हुने भएकाले जोखिमले भरिएका विषयमा निर्णयहरू गर्नु मन लाग्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिका बोसहरूसँग झै झगडा र मतभेद उत्पन्न हुनेछ। आर्थिक पक्ष भने सबल नै रहने देखिन्छ। शेयर बजारबाट आशातीत फाइदा मिल्ने छैन। तुला राशि पेसागत जीवन सहज बन्नेछ। पदोन्नति हुने वा थप जिम्मेवारी मिल्नेछ। सृजनशील स्वभाव हुने हुँदा कल्पनात्मक सृजनशीलतामा मन केन्द्रित हुनेछ। आर्थिक रूपमा सहज अवस्था रहनेछ। शेयर बजारबाट भने गुमाउनु पर्नेछ। के हो आज कसैको पनि शेयर राशिफल राम्रो छैन। राम्रो राम्रो पढ्नु भन्नुहुन्छ, नराम्रो लेखेको छ, कसरी राम्रो पढ्नु। वृश्चिक राशि रमाइलो स्वभावको व्यक्तित्व हुने हुँदा अरूको मन जित्न सकिनेछ। पेसागत जीवनबाट आम्दानीमा वृद्धि हुने देखिन्छ। वाहन सुख मिल्नेछ। शेयर बजारबाट भने फाइदै फाइदा मिल्ने देखिन्छ। धनु राशि आँटेका कामहरूमा मेहनत धेरै, तर त्यसको नतिजा ढिला गरी मात्र आउनेछ। पेसागत जीवन धेरै सहज बन्ने छैन। तसर्थ सन्तुलित भएर चल्ने प्रयास गर्नुहोला। अध्ययन अध्यापनमा पटक्कै रुचि जाने छैन। शेयर बजार भने औसत खालको रहनेछ। मकर राशि आरोप प्रत्यारोपको वातावरण रहने हुँदा वाद विवादबाट परै बस्ने कोसिस गर्नु उत्तम देखिनेछ। पेसागत जीवन सन्तुलन बिग्रनेछ। आर्थिक अवस्था भने सन्तुलित नै रहेको देखिन्छ। परिवारमा तनावपूर्ण वातावरण रहने हुनाले मानसिक अशान्ति आइराख्ने देखिन्छ। शेयर बजारबाट भने खासै लाभ मिल्ने देखिँदैन। कुम्भ राशि मनमा निराशा र बेचैनीको अवस्था विद्यमान रहँदा उत्साहमा कमी हुने देखिन्छ। पेसागत जीवन द्वन्द्वबाट अघि बढ्ने भएकाले कम बोल्ने र कम विवादमा सामेल हुने गरेमा एकदम राम्रो हुनेछ। डर र भविष्यप्रतिको चिन्ता अस्वाभाविक रूपमा देखा पर्नाले डर र भयले सताउनेछ। शेयर बजारबाट भने भने जति पैसा छाप्न मिल्नेछ भन्दै मीन राशितर्फ जान चाहन्छु। पेसागत जीवनमा केही सुधार हुने देखिन्छ। आर्थिक उन्नतिहरूमा आफन्तहरूको साथ हुनेछ। जितमा पनि हारमा पनि एकै खालको स्वभाव देखिनेछ। सामाजिक क्षेत्रबाट सही मूल्याङ्कन नहुँदा चित्त दुख्नेछ। शेयर बजारबाट भने भने जति पैसा कमाउन सकिनेछ भन्ने कुरो राख्दै 7:18 गएछ। अबको सेसन राजु सरलाई जिम्मा दिँदै यहाँहरू सबैलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, सबैलाई स्वागत छ हेलो दरबारको शेयर, अर्थ अनि राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका विभिन्न समाचारका शीर्षकहरू विप्लवजीले पढेर सक्नुभयो। अब मसँग हुनेछन् करिब लगभग 40 मिनट। विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ अनि राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन्। सधैँ सुरु गरौँ अनलाइन खबरको पहिलो खबरबाट। धनुषामा कारागारबाट 8 जना थुनुवा फरार भन्ने खबर आजको पहिलो खबर छ। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 8 जना थुनुवा फरार भएका छन्। आइतबार राति भेन्टिलेसन फोडेर 8 जना थुनुवा फरार भएको प्रहरी स्रोतले जनाएको छ। हिरासतबाट 9 जना फरार भएकोमा एकजनालाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। फरार भएकाहरूको खोजीका लागि रातिदेखि नै प्रहरी विभिन्न ठाउँमा सर्च अभियान चलाएको छ। सीमा क्षेत्रमा समेत निगरानी बढाइएको छ। थप विवरण आउन बाँकी छ भन्ने तत्तै खबर थियो। अब लागौँ अर्को खबरतर्फ। लोट्टे न्युयोर्क प्यालेसमा ओली मोदीका 30 मिनेट भनेर अनलाइन खबरले लेख्छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच बहुप्रतीक्षित भेट नयाँ दिल्ली वा काठमाडौँ होइन, न्युयोर्कमा भयो। 30 मिनेटको त्यो भेटको सुयोग पनि संयुक्त राष्ट्रसङ्घीय महासभाले जुराइदिनुपर्ने अवस्था उत्पन्न भयो। मोदी बसेको लिट्टे न्युयोर्क प्यालेसमा प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधिमण्डल पुग्दा पनि उनी आफ्नो भारतीय टिमसहित भेटवार्तालाई औपचारिकता दिन तयार थिए। न्युयोर्क भेटेपछि मोदीले ओलीसँगका दुई तस्बिर साझा गर्दै लेखेका छन्, प्रधानमन्त्री ओलीसँग भेट भयो, नेपाल भारत सम्बन्ध घनीभूत छ, यस घनिष्ठतालाई अझै गति दिनेछौँ। ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित हुँदै हाम्रो कुराकानी भयो। मोदीले साझा गरेको तस्बिरमा औपचारिकताको भाव नै बढ्ता छ। उनीहरू खुलस्त भावमा प्रकट हुन सकेको चाहिँ धेरै देखिँदैन। यहाँनिर पृष्ठभूमिको थोरै चर्चा गरौँ। असार अन्तिम साता प्रचण्ड सरकारलाई विस्थापित गर्दै चौथोपल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सुरुदेखि नै भारतीय सद्भाव पाइरहेका थिएनन्। जन्म ठुलो अनि संसदीय सिटमा दोस्रो बनेका उनीका लागि सत्ता सहयात्रा असम्भव जस्तै बन्न गएको थियो। संसदबाट सर्वसम्मतले चुच्चे नक्सा जारी गरी त्यसअघि नाकाबन्दीमा लिएको अडानका कारण ओली भारतीय संस्थापन वृत्तमा अप्रिय पात्र मानिएका थिए। भारतीय पक्षले उनलाई आफूलाई सरकारमा आउन नदिने बुझेपछि उनी हरदम मिसन 84 भन्न थालेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयं प्रधानमन्त्रीलाई आफूलाई प्रधानमन्त्री प्रस्ताव गर्न आएपछि भने राजनीतिक माहौलले घोल्टो फेरेको थियो। यो पृष्ठभूमिमा प्रधानमन्त्री बनेका ओलीलाई नयाँ दिल्लीको निम्तो आउँदै आएन। यता नेपालमा ओलीले भारतले नचाहेका प्रधानमन्त्रीको रूपमा चित्रित हुँदै थिए। त्यसैले न्युयोर्कमा पनि ओली र मोदीबीच 6 असोजमा भेट हुने तय भए पनि अन्तिम घडीमा स्थगन हुन सक्ने आशंका त्यत्तिकै थियो अनि निमन्त्रणा कूटनीतिको पनि आफ्नै घनचक्कर थियो। भारतीय प्रधानमन्त्री मोदीलाई ओलीले दुईपल्ट काठमाडौँमा आउन निम्तो पठाइसकेका थिए। पहिलो आफू प्रधानमन्त्री भएपछि मोदीको बधाई लिने क्रममा अनि परराष्ट्र मन्त्री आर्जु राणा मार्फत दिल्लीमा पठाइएको थियो। लोट्टे न्युयोर्क प्यालेसमा पनि ओली आफैले भेटेर मोदीलाई नेपालको निम्तो गरेका छन्। यसपल्ट चाहिँ मोदीले चाँडै नेपाल आउने भन्दै सम्बन्ध सुधारको सङ्केत दिएका छन्। प्रधानमन्त्रीज्यूले मोदीजीलाई नेपाल आउनका लागि निमन्त्रणा गर्नुभएको छ। परराष्ट्र मन्त्री आर्जु राणाले भन्छन्, मोदीजी चाँडै उपयुक्त समय मिलाएर नेपाल आउँछु भन्नुभएको छ। यो निकै सकारात्मक र राम्रो वातावरण हो। यसपल्टको ओली मोदी भेट बहु प्रचारित विषय इपिजीको थियो, अर्थात् सन् 1950 को असमान सन्धि पुनरावलोकन तथा नेपाल र भारतबीच उत्पन्न कतिपय विषयको हल गर्नका लागि के के गर्ने भन्ने अन्यल थियो। किनभने भारतीय पक्षले इपिजी प्रतिवेदन बुझ्न मानिरहेको छैन। दुवै देशका प्रधानमन्त्रीले समय निकाल्न नसकेको कूटनीतिक तर्क दिने गरेका थिए। यस्तैमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री हुने बित्तिकै फ्याट्टै भनिदिए, इपिजी भारतले बुझ्नु राम्रो हुन्छ। आफ्नो दूतका रूपमा परराष्ट्र मन्त्री आर्जु राणा भारत गएर फर्केको अर्को सातामै ओलीले यस्तो लाक्षणिक अभिव्यक्ति दिएका थिए। आफू पहिलोपल्ट प्रधानमन्त्री बन्दाका बेलाका परराष्ट्र मन्त्री कमल थापाले लेखेको पुस्तक विमोचन गर्ने क्रममा ओलीले काठमाडौँमा भनेका थिए, के कारण पर्यो इपिजी रिपोर्ट भारतले बुझेको छैन, त्यो बुझेर कार्यान्वयन गर्ने नगर्ने, कसरी गर्ने, के गर्ने, गर्दै नगर्ने कि भन्ने निर्णयपछि प्रधानमन्त्रीहरूले गर्ने हो। रिपोर्ट नै नबुझ्ने सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ, यो बुझ्नु राम्रो हुन्छ। न्युयोर्क स्थित उच्च स्रोतका अनुसार लोट्टे न्युयोर्क प्यालेसमा दुई प्रधानमन्त्री स्तरीय भेटमा इपिजीकै नाम उच्चारण त भएन, तर ओलीले पछिल्लो पटक दुई देशका साझा सरकारमा उठेका चासोहरूलाई खुलस्त प्रस्तुत गरे। उनले कुनै मनोमालिन्य र कचिङ्गल नहोस् भनेर समस्या समाधानमा साझा रूपमा अग्रसर हुन मोदीलाई प्रस्ताव गरे। ओलीको प्रस्ताव सुनेपछि मोदी आफैले भने, हो हो, यसमा अल्झिनुपर्ने कुनै कारणै छैन, हामीले यसअघि भन्ने कुराकानीबाटै सुल्झाउने गरेकै हो, यो पनि अब गरौँ। मोदीले द्विपक्षीय कूटनीतिक संयन्त्र सक्रिय गराएर समस्याको समाधान गर्न प्रस्ताव गरे। मोदीको त्यस प्रस्तावलाई ओलीले स्वागत गरेको वार्तामा सहभागी कूटनीतिज्ञले बताएका छन्। द्विपक्षीय संयन्त्र भनेर मोदीले इपिजीलाई भन्न खोजेका हुन् या अरू कुनै इङ्गित गर्न खोजेका हुन् भन्ने चाहिँ स्पष्ट छैन। दुई प्रधानमन्त्री बीच आर्थिक मुद्दाहरूमा अझै केन्द्रित हुने आर्थिक कूटनीतिलाई समेत जोड दिने वार्तामा कुराकानी भएको छ। मोदीले यस क्रममा एउटा अर्थपूर्ण भनाइराखेका थिए, समय बदलिएको छ, अब पछाडि होइन अगाडि हेर्ने बानीको विकास हुनुपर्छ। सम्भवतः नेपालको संसदमै उभिएर ओलीले राष्ट्रसङ्घीय महासभामा जानुअघि आफूले राख्ने एजेन्डाको ब्रिफिङका क्रममा छिमेकीलाई उद्धृत गर्दै दिएको टिप्पणीले भारतीय पक्ष झस्केको हुनुपर्छ। ओलीले अघिल्लो सोमबार संसदमा बोलेका थिए, हामी असल छिमेकीका रूपमा सम्बन्ध राख्न चाहन्छौँ, क्षुद्र र जाली छिमेकी होइन। उनको यो सङ्केत पक्कै दक्षिण छिमेकीतर्फ थियो। यसबारे जानकार पक्ष भारतीय पक्ष जानकार नहुने कुरै भएन। कतिपय कूटनीतिज्ञहरूले ओलीले भारतलाई दबाब बढाउन यो शैली अपनाएको पनि भनेका थिए। तर भेटमा सहभागी प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले भने दुई प्रधानमन्त्री बीच फलदायी र राम्रो भेटवार्ता भएको भन्दै समग्र परिस्थितिको सकारात्मक चित्रण गरे। रिमालले भने दुई देशका प्रधानमन्त्री बीच राम्रो वातावरण फलदायी कुराकानी र संवादहरू भएका छन्। प्रधानमन्त्री आफैले पनि ट्विट गर्दै यसको जनाउ दिएका छन्। स्रोतका अनुसार प्रचण्ड प्रधानमन्त्री छँदा एक वर्षअघि भारतसँग भएको विद्युत व्यापार सम्झौताको भेटमा संक्षिप्त कुराकानी सम्झौताबारे भेटमा संक्षिप्त कुराकानी पनि भएको थियो। भेटमा मुख्य सल्लाहकार रिमालसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउवा, भारतीय समकक्षी एस जयशङ्कर पनि सामेल थिए। प्रधानमन्त्रीले विभिन्न देशका प्रमुख अनि स्वयं राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गरेका थिए। मोदीसँगकै भेटले स्वाभाविक रूपमा बढ्ता चर्चा पाएको हो भनेर पुरै पढेँ मैले यो अनलाइन खबरको यो खबर। लोटे न्युयोर्क प्यालेसमा ओली मोदीका 30 मिनट भनेर त्यहाँ भएको फोटो, कुराकानीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको थियो। मैले सबै पढेर सकेँ। नेपालको लगातार तेस्रो हार। यो पटक तीनवटा खेलमा मन मात्रै जिते, तर मन पनि जितेन जस्तो छ यसो हेर्दाखेरि। यो के क्रिकेटको खबर हो। केटाहरू सकिएछन्, दुई चार दिन यसो घर आँगन बसेको थिए, डल्ला फाल्न बिर्से। श्रीलङ्कामा वामपन्थी राष्ट्रपति जनताले रोजे पूर्ण परिवर्तन भनेर श्रीलङ्कामा चुनावपछि वामपन्थी राष्ट्रपति भएछन्, नयाँ व्यक्ति सत्तामा पुगे, यो कुरा अनलाइन खबरले लेखेको छ। मोदीजी चाँडै नेपाल आउँछु भन्नुभएको छ भनेर परराष्ट्र मन्त्री राणाले भनेको कुरा अनलाइन खबरले अर्को पनि समाचार बनाएको रहेछ। पक्राउ गरिए प्रतिवाद गर्ने रवि लामिछानेको चेतावनी भनेर भनिएको छ। बा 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 भुइँचालो। दुर्गा परसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले पायो अनुमति भनिएको छ। यो पनि खबर हिजोदेखि सबैतिर भाइरल छ, कति पढ्नु एउटै कुरा है। दुर्गा परसाई किन समातिए, के हो आरोप, यो चाहिँ पढौँ है त। झापाका मेडिकल व्यवसायी दुर्गा परसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले आइतबार भक्तपुरबाट पक्राउ गर्यो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको 4 दिनपछि प्रहरीले उनलाई आइतबार भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 कमेरोटार स्थित घरबाट पक्राउ गरेको हो। परसाईसँगै अदालतले पक्राउ अनुमति दिएको दुई युट्युबर बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल भने अझै पक्राउ परेका छैनन्। भक्तपुरबाट पक्राउ परेको परसाईलाई वीर अस्पतालमा ल्याएर स्वास्थ्य परीक्षण गराइएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिएका छन्। स्वास्थ्य परीक्षणपछि उनलाई हिरासतमा राख्न आइतबार नै अदालतमाबाट अनुमति लिने प्रहरीको तयारी छ। एसपी अवस्थीका अनुसार राष्ट्रपति एक नेत्रीले उनी विरुद्ध जाहेरी दिएकी थिइन्। व्यक्तिगत आक्षेप लगाउँदै गालीगलोज गरेपछि ती नेत्री प्रहरीको साइबर ब्युरोमा पुगेकी थिइन्। प्रहरी स्रोतका अनुसार उनसरी उजुरी दिने नेत्री राष्ट्रपति केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हुन्। उनको चरित्र हत्या भएको भन्दै उजुरी दिएपछि प्रहरीले परसाईलाई पक्राउ गरेको र कारवाही प्रक्रिया अगाडि बढाएको हो। रवि लामिछाने निकट सङ्ग्रौला रङ्गभेदी अभिव्यक्ति दिएको भन्दै यस अगाडि पक्राउ परिसकेकी व्यक्ति पनि हुन्। सङ्ग्रौलाले अहिले नारी टिभीमा समेत कार्यक्रम चलाउँछिन्। अहिले पक्राउ परेका परसाईमाथि ब्युरोले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान र कारवाही प्रक्रिया अघि बढाउने ब्युरोको तयारी छ। ल, राष्ट्रपति ज्वाला सङ्ग्रौलाको मुद्दामा दुर्गा प्रसाई पक्राउ गरेको छ, सरकारले पक्राउ गर्यो, ओलीले पक्राउ गर्यो भनेर भनेको छ। भनौँ भने उल्टो हुन्छ कि सुल्टो हुन्छ? ल, अब यो कुरो बाँकी कुरो बुझ्दै जाऊँ। कहिले जमाना फेरि एक वर्ष भइसक्यो होला त्यो मुद्दा दर्ता गरेको, त्यो निवेदन दर्ता गरेको, बल्ल अहिले पक्राउ गरेको छ। बडो गाह्रो छ हेर्नुहोस्। इपान प्रतिनिधिले भेटे काङ्ग्रेस सभापति देउवा, के राखे माग भनेर हिजो इपानका प्रतिनिधिहरू बुढानीलकण्ठ गएछन् घरमा, निवासमा र भेटवार्ता गरेछन्। फोटो पनि अनलाइन खबरले समाचारसँगै लेखेको छ। टप 10 ब्रोकर कम्पनी कसले कति गरे किनबेच हिजो सेयर कारोबारको विषयमा रहेछ। हेरौँ, 58 नासाले 24को खरिदमा 23को बिक्री गरेछ। भिजन 34 हेऱ्यो भने 19को खरिदमा 20को झन्डै 21को बिक्री छ 34बाट। इम्पेरियल 45 हेऱ्यो भने झन्डै 21को खरिदमा 19को बिक्री छ। अनलाइन 49 हेऱ्यो भने 19को खरिदमा 18 हाराहारीको बिक्री छ। डाइनामिक 44को झन्डै 18को खरिदमा 18कै हाराहारीमा बिक्री छ। त्यस्तै शनि 42 हेऱ्यो भने 19को खरिदमा 15 हाराहारीको बिक्री छ। आर्यतारा 57मा 18को खरिदमा 15को हाराहारी बिक्री छ। प्रिमियर 32को, प्रिमियर 32 हेऱ्यो भने झन्डै 12को खरिदमा 13.5को हाराहारी बिक्री छ। एबिसी 17 11को हाराहारी खरिदमा 14.5को बिक्री छ। दिपशिखा 38को हाराहारी हेऱ्यो भने झन्डै 12को खरिदमा 13 हाराहारीको बिक्री छ भनेर हिजोको टप 10मा लगभग लगभग हाराहारी उस्तै एक करोडको हाराहारीको डिफ्रेन्स मात्रै देखिएको छ खरिद र बिक्रीको बिचमा। केही ठुलाको भने अलिकति बढी बिक्री छ। ठुलो भनेको कुन छ? 22, 24 र 23 लगभग उस्तै उस्तै छ। 19 20 19 20 20 21को हाराहारीको कारोबार देखिन्छ। ब्याङ्किङले बढायो शेयर बजार, घट्यो कारोबार भनेर भनिएको छ। आइतबार ब्याङ्किङ समूहको उच्च वृद्धिले शेयर बजार दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 11.58 अङ्कले बढेको हो। यो अङ्कपछि नेप्सेको वृद्धि 2588 अङ्कमा पुगेको छ भनेर यो खबर भनियो। हिजो ब्याङ्किङले बढाएछ। इस्टर्न हाइड्रो पावर, आत्मनिर्भर लघुवित्त, अपर छाङ्गे हाइड्रो पावरको मूल्य 10% बढ्यो। सयपत्री हाइड्रो पावर 8.3, किसान चार्टर ब्याङ्कको 3.97, मध्य भोटेकोशीको 3.8% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य 8.6% घट्यो। स्वरोजगार लघुवित्तको 7.4, साहस ऊर्जाको 4.2% मूल्य घटेको छ भनेर यो कुरो आयो। सर्वाधिक कारोबार गर्नेमा CDBD hydro power, NLG insurance, Himalayan reinsurance, Nepal finance र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। हिजोको कारोबारलाई आधार मानेर हो। ब्याङ्किङ प्रणालीमा बढी भएको 2.75 खर्ब राष्ट्र ब्याङ्कमा आइतबार थप 30 अर्ब तान्दै। ल बजारमा पैसै पैसा छ, राष्ट्र ब्याङ्कले ताने तानै छ। ल आजलाई यतिलाई अनलाइन खबरका साथ। सामान्य अङ्कले बजार बढ्दा भोल्युम ड्राई हुनुलाई प्राविधिक रूपमा कसरी बुझ्ने भनेर विशालाले समाचार लेखेको छ। Bollinger band, candlestick chart pattern, volume bar घट्दै गरेको, बजार प्राइस पनि घट्दै गरेको र एमएसिडीका बारहरू खैरो हुँदै गइरहेको देखाइएको छ। ल यही छ, के पढ्नु कुरो त्यही हो। हिस्टोग्राम छोटा छोटा हुँदै गएका छन्। म्याग्दी र मनी फ्लो इन्डेक्समा भने बुलिस डाइभर्जेन्स देखा पर्न थालेको छ। यसले बजारले करिब करिब बटम लगाइसकेको र कुनै पनि बेला बजारले अपट्रेन्ड लिन सक्ने हो भन्ने बुझिन्छ, तर इन्डिकेटरबाट अहिलेसम्म नै कन्फर्मेसन भन्ने मिलेको छैन। पिभोट मार्फत निहाल्दा भने बजारको पहिलो सपोर्ट 2570, 2392 र 2153मा छ भने बढ्यो भने क्रमशः 2809, 2988 र 3226मा रहेको छ। यो पनि दैनिक पिभोट चेन्ज गरेर राख्दो रहेछ। मन्थली पिभोट हेर्नुपर्छ, डेली पिभोट हेर्नु साध्य हुन्छ भनेर कसले भनिदिने। अब जाउँ ग्राउन्ड जिरो। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् अर्थमन्त्री नेप्से पुगेर मात्रै हुँदैन, आफ्नै मन्त्रालयमा अड्केका फाइलको धुलो पनि झार्नुपर्छ भनेर ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि बसेका लगानीकर्ता को फोटोसहित यो खबर अर्जुनजीले लेख्नु भएको छ विशालामा। सधैँको साथ जस्तै आज हामी पनि विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। पछिल्लो समय बजार केही सुस्ताएपछि लगानीकर्ताको उपस्थिति ब्रोकर हाउसमा कम हुँदै गएको छ। बजार बढ्दा ठुलो सङ्ख्यामा ब्रोकर हाउसमा पुग्ने लगानीकर्ता भने हरू हाल भने खासै देखिँदैनन्। आज हामी सबैभन्दा पहिले बानेश्वर स्थित नागरिक स्टक डिलर ब्रोकर नम्बर 60मा पुगेका थियौँ। गत बिहिबारको बिदापछि आज बजार खुलेको थियो। बिहान पहिलो प्रहरमा करिब करिब 50 अङ्कले बढेको बजार, ब्रोकर हाउसको माहौल शान्त थियो। त्यतिकै लगानीकर्ता भने आज त बजारमा सर्की लाग्छ भनेका थिए। बजार त बढ्न त बढ्यो, तर अन्तिमसम्म टिक्ला त, अन्तिमसम्म हेर्नुपर्छ, उनीसँगै बसेका लगानीकर्ताले जवाब दिन्छन्। बजार बढेर के गर्नु, हामी त फाइनेन्समा डुबेका छौँ, यस्तो बढाइले त 7 दिन बढेपछि मात्रै सामा आउला, एक महिला लगानीकर्ताले थप्छिन्। घटेको बेला किन्नुपर्छ, बढेको बेला खेलाडीको पछि लागेर किन्ने पछि यस्तै हो, एक लगानीकर्ताले ती महिलालाई जवाब फर्काउँछ। त्यत्तिकैमा एक लगानीकर्ता नमस्कार है भन्दै ब्रोकर हाउस पसे। पहिले नै ब्रोकर हाउस बसेका लगानीकर्ता कता हराउनु भयो यतिका दिनसम्म, धेरै पछि देखिनु भयो त? उनको जवाब फर्काउँदै ती लगानीकर्ता भन्छन्, बजार घटेको घटै गर्यो, घटेको बजार हेर्न किन आउनु? यसै ब्रोकरमा भेटिएकी एक महिला लगानीकर्ताले भन्छन्, 100 रुपियाँ फाइदा होला भनेर किनेको फाइनेन्स कम्पनी 200 रुपियाँ घट्यो। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। केही लगानीकर्ता दसैँ खर्च उठाउन किनेको सेयरले उल्टै घाटामा पारेको व्यथा पोख्दै थिए। अधिकांश लगानीकर्ता फाइनेन्समा राम्रैसँग फसेको व्यथा पोख्दै थिए। केही समयको बसाइपछि हामी अनामनगर स्थित कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46मा पुग्यौँ। त्यहाँ पनि पहिलेको तुलनामा लगानीकर्ता कमी नै देखिन्थ्यो। हाम्रा लगानीकर्ता साथीहरू त ब्रोकर हाउस आउनै छाडे, हामी भने जेनतेन आएका छौँ। एकपल्ट 3200मा परियो, अर्कोपल्ट 3000मा, एक लगानीकर्ताले भनेको सुनियो। यसै ब्रोकरमा भेटिएकी एक लगानीकर्ताले माडवारीहरूले बोरा पैसा सेयरमा बजारबाट लगेको दावी गरे। हामी त अब बजार कुरेर बस्ने हो। यस बेलासम्म दिनको 12 बजिसकेको थियो। ठुलो अङ्कले बढेको बजार सामान्य अङ्कले मात्र तलमाथि गर्दै थियो। 2 घन्टामा जम्मा 2.5 अर्ब आरआरीको भोल्युम आएको थियो। यहाँ उपस्थित एक लगानीकर्ताले भने भोल्युम ड्राई अप भएको छ, बजार कि माथि लाग्छ कि निकै तल जान्छ। उनीसँगै बसेका लगानीकर्ताले भन्छन्, तल जाने चान्स त कम छ, बजारले केही दिनमा फेरि गति लिन्छ। सामान्य अङ्कले बजार तलमाथि गर्दै थियो। केही लगानीकर्ता आजको बजार तल जाने तर्क गर्दै थिए भने केही भने बजार धानिएर बन्द भएमा भोलिबाट गति लिने तर्क गर्दै थिए। यहाँबाट हामी नजिकै रहेको इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य थियो। त्यस बेलासम्म भित्ताको घडीमा 1 बजिसकेको थियो। बजार के हुने हो भन्ने विषयमा लगानीकर्ताहरू अनमोलमै देखिन्थे। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले दसैँ सुरु भएका कारण पनि ब्रोकरमाबाट पैसा बाहिरिएको तर्क गर्छन्। ती लगानीकर्ता मध्ये एकले भन्छन्, पहिले लगानीकर्ताले शेयर बजारबाट खासै पैसा लग्दैनथे, अहिले घर खर्चको लागि पनि पैसा लग्ने गरेका छन् भन्ने सुनिन्छ। यसैले कारोबार रकम पनि घटेको छ। ती सर्वै पैसा खान लग्छन् क्या हो। केही समय व्यतीत गरिसकेपछि हामी अनामनगरमै रहेको आर्यतारा सेक्युरिटिज स्टक नम्बर 57मा पुग्यौँ। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। त्यहाँ पुग्दा केही लगानीकर्ता भने अगाडिको सिटमा कुर्ची जोडेर मस्त निदाएका थिए, केही भने हाई काट्दै बसिरहेका थिए। त्यत्तिकैमा एक लगानीकर्ता थप्छन्, उठ्नुहोस् है साथी, बजार बढ्न थाल्यो, सेयर किन्ने यस्तै बेला हो। अर्का एक लगानीकर्ताले भन्छन्, अर्थमन्त्री बोले मात्रै काम भने गरेनन्, फाइल जति अर्थ मन्त्रालयका घर्रामा धुलो बनाएर बसेका छन्, मन्त्री भने नेप्से पुग्छन्। हेरौँ अब अर्थ मन्त्रालयका घर्रामा लागेका धुलो टकटकाउँछन् कि टकटकाउँदैनन्। उनीसँगै बसेका अर्का लगानीकर्ताले भन्छन्, अर्थमन्त्री नेप्से पुग्नु राम्रो हो, अब काम गरेर पनि देखाउनुपर्छ। अर्थमन्त्रीले अध्यक्ष छिटो चयन गर्नु पर्यो, आउने मौद्रिक नीतिमा जोखिम भार घटाएर क्याप हटाउनु पर्यो। यति भएपछि बजारले राम्रै गति लिन्छ। ल, यो ग्राउन्ड जिरो थियो हिजोको। नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार भने घट्यो, किन परेन अर्थमन्त्रीको प्रभाव? यो विषयमा विशालले समाचार लेखेको छ। गृहमन्त्रीले दिए सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रहरीलाई निर्देशन। ल, त्यसपछि रणाको मच्या थियो। विशाला चाहिँ यति नै। अब नेपाली पैसातिर लागौँ। एकदमै स्वर पनि अर्कै सुनियो जस्तो लाग्छ मलाई आफूले आफूलाई सुन्दाखेरि पनि। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सले तोक्यो बुकक्लोजको मिति। बुकक्लोजको मिति तोकेको छ असोज 11 गते बुकक्लोज गर्ने जनाएको छ। असोज 10 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र प्रस्तावित बोनस पाउन सक्नेछन् भनिएको छ। सभा असोज 23 गते हुनेछ भनेर भनियो। ल, सानीमा रिलायन्स लाइफको कुरो बोनस सेयरको बुकक्लोज। निरन्तर बढ्दो क्रममा नेपाली घर परिवारको ऋण अर्थतन्त्र कस्तो प्रभाव पार्ला भनेर आन्तरिक र बाह्य ऋण, हाउस होल्ड लोन 2081, 2080, 2079को असार ऋणको बिलियनमा डेटा पनि दिएको रहेछ। यसमा बढ्दो क्रममा नेपाली घर परिवारको ऋण भनेर ऋण लिन थालेका छन् जनताले भन्ने कुरा आएछ। अल्पकालीन लगानी घटाउँदै ब्याङ्कहरू कर्जाको माग बढ्न थालेको हो, यस्तो देखाउँछ तथ्याङ्क। यो विषयमा पनि समाचार बनेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क प्रस्तुत गरिएको रहेछ। यो स्ट्यान्डिङ डिपोजिट फेसिलिटी र डिपोजिट कलेक्सन रेगुलर भन्ने दुईटा डेटा छ। त्यसपछि अर्को एउटा डेटा चाहिँ यही नै छ होला, 28 गतेसम्मको भदौनी त होला यो 4 साउनको रहेछ, साउनको डेटा छ। यसपछि अर्को खबरतिर अन्तत बढेर बन्द भयो नेप्से, कारोबार रकमले अझै किन लिएन गति भन्ने खबर पनि विश्लेषण गरेको छ नेपाली पैसाले। सर्वोत्तम सिमेन्टको थप 24 लाख किता सेयर लकिन अवधि समाप्त भएको छ भनिएको छ। एउटा विज्ञापन आएको रहेछ। सर्वोत्तम सिमेन्ट लिमिटेड लकिन अवधि सम्बन्धी मिति 2081 4 महिना 24 गतेको कारोबार राष्ट्रिय दैनिकमा प्रकाशित सूचनामा भुल सुधार गरिएको भनिएको छ। मिति 2081 4 24 प्रकाशित सूचना योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गरिएको 24 लाख किता सेयरको लगिन अवधि समाप्त हुने मिति 2081 6 महिना 5 गते हुनुपर्नेमा अन्यथा भएकोले भुल सुधार गरी यो सूचना प्रकाशित गरी सम्बन्धित सम्पूर्णमा जानकारी गराउँदछौँ। ल, 6 महिना 5 गते भनेको आज कति गते हो? 7 गते, अस्ति सकिएछ, हिजोबाट सप्लाई आउने रहेछ। पुनश्च लगिन अवधि समाप्त हुने मिति हुने अवधि दिआए बमोजिम हुनेछ भनेर योग्य संस्थागत लगानीकर्तालाई 81 6 महिना 5 गते, सामूहिक लगानी कोषलाई 81 5 महिना 25 गते भनेर दुईवटा डेट त्यो 81 5 25 मा सबै राखिदिन्छ र जोगिए जनताहरू। यो नेपाली पैसाको खबर हो। अब नेपालको अर्थतन्त्र सुधार हुँदै छ भनेर आइएमएफ उपनिर्देशकले भन्नुभएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्ता बीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उपनिर्देशक दत्त गुप्ताले नेपालको अर्थतन्त्र सुधार हुँदै गएको आफूले पाएको बताएकी छिन्। उनले नेपालमा लगानी सहजीकरण सम्बन्धी कानुनहरू परिमार्जन हुँदै गएका छन्, राजस्व परिचालन रणनीतिहरू कार्यान्वयनमा आएका छन्, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझावहरू कार्यान्वयन हुँदै गएकोले आफू उत्साहित भएको पनि धारणा व्यक्त गरिन्। सो अवसरमा अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई सुदृढ गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी गराएका थिए। लु के हो, यता आइएमएफले पनि गजब आज भनेछ, अझै सेयर बेचेर भाग डाम न भनेर कसै कसैले भन्छन्।
बोनस सेयर वितरण गर्ने आशा लघुवित्तको घोषणा भन्ने कुरा आएछ। लाभांशको जानकारी सम्बन्धमा भनिएको छ। उपयुक्त सम्बन्धमा यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको 2081 6 महिना 6 गतेको बिहान 7:30 बजे बसेको सञ्चार समितिको 157 बैठकको निर्णय अनुसार नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत पश्चात आगामी साधारण सभाबाट पारित गरी यस वित्तीय संस्थाले आर्थिक वर्ष 80-81 को सूचित मुनाफाबाट सञ्चित मुनाफाबाट सेयरधारी महानुभावहरूलाई सुर्ता पुँजी त्यतिको 14.25% बोनस सेयर र यति यति रकम र त्यतिको 7.075% 15% ल 14.25 बोनस सेयर र बाँकी रहेको 0.75 क्यास डिभिडेन्ड त्यो ट्याक्सको लागि गरी 15% लाभांश दिने भएछ आशा लघुवित्त। ल भइ त गयो, 15 दिन पाउँथ्यो, 15 दियो, गजबै भइगयो। ल बधाई छ आशा लगानीकर्तालाई। 102 मेगावाटको मध्य भोटेकोशी एक महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी। ल भोटेकोशीका लगानीकर्ताहरू र बोर्डका मान्छेहरू प्रहरीसहित र अधिकारीहरू जानुभएको छ हेर्नुहोस्। त्यो पनि यो नेपाली पैसाले छापेको छ। भोटेकोशीको बल्ल जय हुने भयो, बल्ल बल्ल कुरो मिल्दैछ। आकस्मिक रूपमा आज स्वदेश फर्किँदैछ राजसभाका 14 जना सांसद तथा नेता। यता यस्तो काण्ड घट्ट छ, जानै हुँदैन थियो, गइहाले, अब गएपछि फर्किँदैछन्। जे विदेशी भूमि जान पाए। यो सेतोपाटी खबर हो है, यो नेपाली पैसा सकियो। न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू भनेर रवि लामिछानेले भनेछन्। आँखा सन्काउनु अनि गल्ती गर्ने बेला चाहिँ आँखा कता हेरेको त, अनि अर्को सन्काइहाल्छ नि गल्ती गरेपछि। उपलब्धि रक्षा गर्ने गरी संविधान संशोधन गरे माओवादीको पुरा सहयोग हुन्छ भनेर यी नारायण पाजी श्रेष्ठले भनेका रहेछन्। यो कुरा सेतोपाटीमा छ। उपलब्धि रक्षा गर्ने गरी भनेर त माओवादीभन्दा बढी बोकेर काङ्ग्रेस एमाले हिँडेका छन्, उपलब्धि गरिहाल्छ नि हौ, के पिर गर्ने। समर्थकलाई रवि लामिछानेको आह्वान, यो सरकारले जे पनि गर्न सक्छ, अलर्ट बस्नु होला। लु गुवा गुवा रोएर भर गाह्रो छ। प्रधानमन्त्रीलाई लामिछानेको सन्देश, न्युयोर्कबाट आँखा नसन्काउनुहोस्, फर्किनुहोस्, बसेर कुरा गरौँ। हामी ठगीमा संलग्न पनि बसेर कुरा गर्ने हाइट गाह्रो, के बार्गेनिङ गर्ने हो फेरि, गाह्रो छ, गाह्रो छ। यिनलाई पनि ग्रिन डेभलपमेन्ट ब्याङ्कको संस्थापक ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर संरचना परिवर्तन भएर छ। परिवर्तनपछि कम्पनीको संस्थापक समूहतर्फ 51% र 49% सर्वसाधारणतर्फ कायम भएको छ। लु गत ब्याङ्कको गत चैत 27 गते सम्पन्न वार्षिक साधारण सभाले सेयर संरचना परिवर्तन गर्ने प्रस्ताव गरेको थियो। जिआरडिबिएल अब गुहार सप्लाई आउने होला आजबाट। भदौमा सर्वाधिक किता कारोबार हुनेमा जलविद्युत कम्पनी अपी पावर पहिलो स्थानमा। यो खबर अभियानको हो, अभियानलाई नि यहीँ छोडियो। अब लागौँ नयाँ पत्रिका। काङ्ग्रेस उपसभापति गुरुङलाई अनुसन्धानमा ल्याइएन, अन्य 5 विरुद्ध मात्र पक्राउ पुर्जी जारी भयो भनेर यो खबर नयाँ पत्रिका लेखाएको छ। अब आफ्नै गृहमन्त्री छन्, कहाँ पक्राउ गर्छन् त नि, गाह्रो छ। अब फेरि अरू गृहमन्त्री आउने होला, पर्ने होला, त्यसपछि बल्ल यिनको पालो होला। यस्तै यस्तै चल्दैछ देश। अब कभर स्टोरी गयो भने राजसभा कार्यालयमा आकस्मिक भेला, प्रतिशोध स्वीकार्य छैन, छानबिनमा सघाउन तयार छु। हिजो भगवानले भन्नुभएको कुरो हो। मान्छे भिड, ओहो, थाल छोडेर भात छोडेर कुदे। रगतमा बढ्दैछ सिसाको मात्रा, तर सरकारी ल्याबहरूले गर्दैनन् परीक्षण भनेर एउटा फ्रन्ट स्टोरी छ। ग्लोबल बर्डन अफ डिजिज 2019 को तथ्याङ्कलाई आधार मानेर गरिएको एक अध्ययनमा रगतमा अत्याधिक मात्रामा सिसाको मात्रा हुँदा बच्चाहरूमा बढ्दैछ बौद्धिक असक्षमता भनेर। यो सिसा कस्तो सिसा बढो? हाम्रो सिसा सर खुसुको घुसै क्या हो कुरो, के हो? सिसा बढेछ है रगतमा धेरै। अब जाउँ अन्नपूर्ण। अन्नपूर्ण भन्छ प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच न्युयोर्कमा भेटवार्ता भयो भनेर दुईटाले हात मिलाएर मुसुक्क हाँसेर चटक्क पारेर यो फोटोसहित अन्नपूर्ण पोस्टले समाचार लेखेको छ। कान्तिपुरतिर लाग्दा के देखिन्छ भन्दा ल अब दुई पेज त खर्लप्पै विज्ञापनले खाएछ। हेर्नुहोस् यो के को विज्ञापन हो यस्तो अजीबको मोबाइल पनि देखाएको छ। पैसा धन र विद्या भन्ने विषय लेखिएको छ। Quick game up for a quick game भनेर भनिएको छ। दुई पेज खायो। अब जीबी र रविका साझेदार छवि पक्राउ भनेर के न्यु पाउ करिका बुकाउ भाषा कान्तिपुरलाई हेर्नुहोस् बढी खुसी होला। हिजो रात त यसले खसी काटेर खायो भन्ने सुनिन्छ। बक्स न्युज छ, जीबी र रविका साझेदार छवि पक्राउ भनेर त्यो सहकारी ठगीमा 669 थुनामा 1540 जना फरार छन् भनेर भनिएको छ। जो हिरासतमा वा जेलमा छन् भनेर 1 2 3 4 त्यहाँ 12 जनाको फोटो छ हेर्नुहोस्, जसमा छविलाल जोशीदेखि लिएर जीबी राई फरार भएका छन्। इच्छराज तामाङ, सिबी लामा, टेबी उप्रेती, नगेन्द्र रिजाल, शिवकुमार गुरुङ, ओमप्रकाश गुरुङ, कुमार रम्तेल। कान्तिपुरलाई यति भएपछि के चाहियो? राष्ट्रसङ्घको सैनिक सल्लाहकारमा नेपालको उम्मेदवारी भएको छ भनेर यो पनि कान्तिपुरले पहिलो पृष्ठमा समाचार लेखेको छ। अब जाउँ भित्री पृष्ठ। पाँचै सन्तान सरकारी जागिरे। लु हेर्नुहोस्, यहाँ लोकसेवाका एकजना हाम्रा प्रखर वक्ता हुनुहुन्छ। ल पाँचै सन्तान, एउटै परिवारका पाँचवटै सन्तान डाडु खाडाका 65 वर्षीय दधिराम मास्टरका पाँचै सन्तान जेठो हर्ष तृतीय श्रेणी विद्यालय निरीक्षक, जेठी पार्वती मावि तहको विद्यालय श्रेणी शिक्षक, माइलो नरेन्द्र स्थायी इन्जिनियर, कान्छो जयकृष्ण सेनामा जागिरे छन् भने कान्छा दुर्गा गाउँकै सुकटिया स्वास्थ्य चौकीमा ल्याब टेक्निसियन छन्। ल, सबैजना सरकारी जागिरे, बधाई छ। त्यो पनि हुन्छ कुनै परिवार। पदपूर्तिको वार्षिक तालिका कार्यान्वयनमा लोकसेवा भन्ने विषयमा पनि समाचार छ। रासोपा केन्द्रीय सदस्यको उजुरीमा मेडिकल व्यवसायी पक्राउ। श्रीलङ्काको राष्ट्रपतिमा दिशानायकले दिशा देलान्। नेतृत्वको वैकल्पिक विकल्प नदेख्ने वैकल्पिक पार्टी भनेर राजाराम गौतमको लेख रहेछ। नेतृत्वको विकल्प नदेख्ने वैकल्पिक पार्टी, ओहो दिएछ तर। भान्सा महँगो बनाउन खानेतेलमा खेल भन्ने कुरा सम्पादकलाई चिठी छ। सत्ता बहिर्गमनको रन्थरमा प्रचण्ड भनेर अहिले पूर्वपछि पुरै माओवादी छ नि भन्दै हिँडेको अहिले बडो गाह्रो छ यिनलाई पनि। सामर्थ्यको परीक्षामा जेनजी भनेर यो के विषयको लेख हो, लेख लेख्ने मान्छेको नाम सुजन अधिकारी हो। संविधानका धारा र महिलाको अवस्था भन्ने विषयमा सुनिता गाइसीको लेख छ। भन्दै भन्दै हामी कहाँ जाउँ, भित्री पृष्ठतिर अर्थ वाणिज्य। चिनीको मूल्यमा सधैँ चलखेल गरे भनिएको छ। सत्तारूढ सांसदका असन्तुष्टि बीच पारित भयो सुदूरपश्चिमको बजेट। ल बल्ल बल्ल पारित गरेछन्। अब जाउँ कता त, मध्यवर्तीको उत्पादन सुरु हुँदै भन्ने कुरो रहेछ। यो कुरो पनि पढिसक्यो हेर्नुहोस्। अन्त्यपुर खेलकुदतिर बागमतीको भाग्यमानी जित भन्ने यो फुटबलको कुरो हो भने एरिकाको अर्को ऐतिहासिक उपलब्धि भन्ने विषयको समाचार पनि छ। त्यहाँ गरेर म्यासेज बजो, के बजो त भन्दै भन्दाखेरिलाई यसलाई पनि पढ्नुपर्छ एकछिनमा। त्योभन्दा अगाडि हामी कहाँ थियौँ भन्दा बिच पार्टीतिर लागौँ। सामान्य अङ्कले बढ्यो नेप्से, कारोबारमा भने हुन सकेन सुधार भनेर हिजोको खबर हो। सरकारको टाउको दुखाइ बन्दैछ एनसेल, विद्युत बक्यौता र रिलायन्स स्पिनिङको घटना। यो पनि बिच पार्टीमा थियो। अब हामी क्लिक पार्टीतिर लाग्छौँ। कार्यकर्ता रविको आग्रह, मलाई सरकारको विश्वास छैन, पक्रन सक्छ, समाउनुहोस् है तपाईँहरूले भनेर हिजो मलाई समाएर राख्नुहोस् है, मलाई डर लागेको छ भनेर भनेछन्। सहकारीमा बमजन परिवारको जालो, 15वटा संस्था ठगेपछि यसरी भयो जीवी राईसँग कनेक्सन। गाह्रो छ। डिबी बमजन खाए, Upakar saving, Kumari saving, Himal saving, Laligurans saving, united Gorkha saving, Swarnalakshmi saving, Mukul saving, Devdarshan, Shiv Shikhar, Shikhar saving, Gorkhadip, Kalyan saving, cosmic saving, Manokanksha Bachat, Janmukti saving, Suryadarshan बाट उपत्यका बाहिर प्रवेश भनेर जम्मैमा बमजन परिवार कुदे। बडो थर पनि कडा छ बमजन। सुमेरु सहकारी सहकार्यका पूर्व राजाका ज्वाइँले भने आफ्नै सम्पत्ति बेचेर भए पनि बचतकर्तालाई पैसा फिर्ता दिन्छु भनेर भनेछन् पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह। यो क्लिक मान्नुमै खबर छ। ल सुमेरुको चाहिँ पैसा फिर्ता आउने जस्तो देखिएको छ हेर्दाखेरि जनताको। अरू त उयो त एभरेस्ट ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनिएको छ। ल आज चाहिँ के हुन्छ है त हेरौँ। आज यो गुटुङ गुटुङ बढेर बेलुका गएर क्लोज भयो भने जिन्दगीमा जनताले 10% बचाए। 10 किते भनेर उपेक्षा नगरेकै राम्रो भनेर कृष्णमणि पराजुलीको एउटा लेख छ। 10 किते 10 किते भनेर हैरान पार्छन् भन्ने कुरो छ, त्यो चाहिँ नगरेकै राम्रो भन्ने कुरा आयो। बजारमा ठुलो पैसा भित्रिए किन भित्रिएन भन्ने विषयमा एउटा बहस चलेको रहेछ। बहस ठुलो पैसा भित्राउने फेरि बहस गर्ने मान्छे फेरि बचे बचे जस्ता छन् हेर्दाखेरि। विद्रोहपछि श्रीलङ्काको प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनावमा तहलका, नेपालमा बालेनको लोकप्रियताको अर्थ। ल यदि नेपालमा उथलपुथल भयो भने बालेन अगाडि जान्छ भन्ने कुरो पो गरेछ त जिन्दगीमा। गर्ने मान्छेको नाम चाहिँ फेरि छैन। कसले भनेछ यस्तो कुरो? दसैँ तिहारमा गाउँघर जानेहरूका लागि शनिबारदेखि अग्रिम बसको टिकट बुकिङ खुला भनेर अब आउने शनिबारदेखि बुकिङ खुल्ने भएछ। लु कसलाई जानु छ ख्याल गर्नु होला भन्दै मेरो लगानी पनि सकियो। 3.5 लाखले आइएसपी त्याग्दा क्लासिक टेकले गुमायो 1,65,000 ग्राहक, कारण के हो? ल यो इन्टरनेट सम्बन्धी क्लासिक टेकको कुरो रहेछ। गुणस्तर जाँच्ने ल्याब भन्सारमा राख्नुपर्छ भनेर यी माधव तिमल सेनाले भनेका रहेछन्। यी फेरि माधव तिमल सेना हाम्रो शेयर बजारको छैन, अर्का हो। अध्यक्ष उपभोक्ता अधिकार अनुसन्धान मञ्चका भन्सार विभागले भन्सारमा राजस्व मात्र सङ्कलन गरे नभई गुणस्तर मापनका लागि परीक्षण केन्द्र समेत राख्नुपर्छ। नेपालभित्री नै सामान कस्ता कस्ता आइरहेका छन् र त्यसले कस्तो प्रभाव पारिरहेको छ भन्ने प्रत्यक्ष निगरानी गर्न आवश्यक छ भन्ने विचार माधव दाइको थियो, यहाँ भन्नुभएछ। शेयर बजार पाँचौं साता सङ्कुचित, अर्थमन्त्री पौडेलको चासोले नेप्से कता जाला? ल यो पनि खबर क्लिक क्यापिटल नेपालमा छ। साना तथा मझौला व्यवसायका लागि कर्जा सुनिश्चितता आवश्यक छ भन्ने कुरा चौतारी भलाकुसारी भन्ने फोरममा गरिएको रहेछ। यो पनि क्लिकमान्डुले, यो क्यापिटल नेपालले लेखेको छ। अब अर्थ संसारतिर लागौँ। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ। नेपालको अर्थतन्त्र सुधारको बाटोमा छ भनेर गभर्नर अधिकारीले भनेछन्। बढ्यो ब्याङ्कहरूको निष्क्रिय कर्जा, कुन क्षेत्रको कति। दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्न सरकार र व्यवसायी बीच 7 बुँदे सहमति। ल, यिनै खबरले अर्थ संसार भरिएको छ। चर्चित युट्युबर मिस्टर बिस्ट विरुद्ध उजुरी, प्रतियोगीलाई खाना र स्वास्थ्य सेवा नदिएको आरोप। यो लगानी न्युजको कुरो हो। अब अमेरिकी डलर स्थिर हुँदा अन्य मुद्राको अवस्था कस्तो छ, यो कुरो पनि छ। वामपन्थी अनुरा कुमारा दिसानायके अब श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित। यिनै खबर लगानी न्युजतिर पनि रहेछ। उस्तै उस्तै खबर छ, नयाँ खबर केही छैन। कप्प पढिहाल्यो जस्तो। देवनिवासमा इपानका प्रतिनिधि भन्ने कुरा हामीले पढिसक्यौँ, मध्यप्रदेशको कुरा हामीले पढिसकियो। तल्लो सिधी जलविद्युत आयोजनाको EIA माथि प्राप्त सुझाव विद्युत विकास विभाग र एडिबीमा बुझाइयो। यो खबर ऊर्जा खबरतिर थियो। अब बिजनेस न्युजतिर लाग्यो भने समाधान निकाल्न छोडेर डेडिकेटेड ट्रङ्क लाइन विवाद पुनः चर्काउन खोज्दैछन् कुलमा। यो चाहिँ अचम्म लागिरहेछ भने के हो यिनको इज्जत यही डेडिकेटेडले जस्तो छ। 30 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क, 2 महिनामा 94 अर्ब 52 करोड रुपियाँ सरकारी ऋण थपियो। यिनै खबर छन् बिजनेस न्युजतिर। ल यो सँगै अब कहाँ जाउँ, एउटा अघि म्यासेज आइपुगेको थियो, हेर्न नमिल्ने रहेछ, मैले कसले पठाएको म्यासेज हो, खुलेन। अब जाउँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। के छ अब हामीले हिजो 14 तारिकसम्म डेट को 14 तारिकसम्मको डेटा हामीले पढेका थियौँ। अब एकैचोटि 18 र 19 तारिक, 15, 16, 17 3 दिनको डेटा हेर्नै पाइएन, के भयो भन्ने थाहा छैन। अब हेरौँ 18 19 तारिकको डेटा। 18 तारिकमा टोटल डिपोजिट छ 6521, त्यो 6505सम्म हामीले हेरेको। 21 भनेको झन्डै उता 11 यता 5 गर्दा 11 र 5 16 बिलियनले डिपोजिट बढेको रहेछ 18 तारिकमा भने 19 तारिकमा अलिकति घटेर 6517 भनेको झन्डै 4 बिलियनले घटेको रहेछ 19 तारिकमा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट पनि हेर्नु ब्याङ्क गल्ती बढेको छ। 18 तारिकमा एकदमै राम्रो बढेको छ, 57 93 पैसै पैसा छ हेर्नुहोस्। अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 19 तारिकको 728 छ, 18 तारिकमा पनि त्यही छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5224मा पुगेछ। ओहो गजब, त्यो दुवै दिन एउटै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट टोटल ल्यान्डिङ हेऱ्यो भने 4624 छ, अघिल्लो दिन 25 थियो, त्यो दिन 24 रहेछ। अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 579, अलिकति घटेछ अरू बेफाइको। सिडी रेसियो 78.7 छ, लगानी पनि बढेको छ, डिपोजिट पनि बढेको छ, सिडी रेसियो उही छ। अन्तर्ब्याङ्क ब्याजदर ट्याक्कै 3मै छ। यसो हेऱ्यो भने त ब्याङ्कमा पैसै पैसा छ, लगानी पनि बिस्तारै बढिरहेको छ। 5224 पुगिसक्यो टोटल ल्यान्डिङ, यो पनि राम्रै हो हेर्नुहोस्। 4200 4500 हेर्दै गरेर आएका थिएँ, 5200 पुग्दा त खुसी हुनु पऱ्यो नि। अब जाउँ प्रेरक प्रसङ्ग उपयुक्त समय भन्ने शीर्षकको आजको नयाँ पत्रिका दैनिकको। औँसीको दिन थियो। एक व्यक्ति सोही दिन स्नान गर्न भनी समुद्रको किनारमा पुगे, तर उनी स्नान गर्नुको साटो चुपचाप समुद्रको लहर कम हुने र त्यहाँको भिड घट्ने प्रतीक्षामा बसे। कसैले उनलाई सोधे पनि, भाइ तिमी स्नान गर्न आएका हौ भने किनारामै किन बसिरहेका छौ? स्नान कहिले गर्छौ कि बिना स्नान नै घर फर्किन्छौ? ती व्यक्तिले समुद्रतिर देखाउँदै रुखो स्वरमा जवाफ दिए, देख्नुहुन्न यतिखेर समुद्र कति अशान्त छ, समुद्रमा कति अग्ला अग्ला छालहरू उठिरहेका छन्, फेरि किनारामा मानिसको भिड पनि ठुलो छ। त्यसैले जब समुद्रको छाल शान्त हुन्छ र मानिसको भिड कम हुन्छ तब म स्नान गर्छु। आखिर तत्काल स्नान गर्नै पर्ने त्यस्तो चटारो पनि त के नै छ र मेरो। उनको जवाब सुनिसकेपछि प्रश्नकर्ता सज्जनलाई हाँसो उठ्यो। उनले हाँस्दै प्रश्न गरे, भाइ समुद्रका छाल पनि हाम्रा लागि भनेर कहिले रोकिएलान् र? यी त आइरहन्छन् गइरहन्छन्, समुद्र त छालको धक्का मुक्की सहेरै स्नान गर्नुपर्छ, नत्र त स्नान कहिल्यै गर्न सम्भव हुँदैन। यता हेर त अरू पनि यसै गरी नै स्नान गरिरहेका छन्। मित्रहरू, हामी पनि यही सोच्छौँ कि सबै प्रकारका अनुकूलता प्राप्त हुन्छ अनि मात्र आफ्नो सङ्कल्प अनुसार कुनै सत्कर्म गरौँला, तर सबै प्रकारका अनुकूलता जीवनमा कसैलाई प्राप्त हुँदैन। यो संसार समुद्र जस्तै छ, यहाँ बाधारूपी छाल हमेसा उठिरहन्छन्, एउटा समस्यापछि अर्को समस्या आउँछ। त्यसैले कुनै पनि सत्कर्म या शुभ कर्मका लागि उपयुक्त समयको पर्खाइमा नबसौँ। प्रत्येक दिन या प्रत्येक क्षण सत्कर्मका लागि अनुकूल हुन्छ। सबै ठिक भएपछि मात्र सत्कर्म गर्छु भन्ने सोच मूर्खता सिवाय केही होइन। ल हेर्नुहोस्, यति भएपछि के चाहियो? नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग। सधैँ छाल ठ्याक्क सबै कुरा रेडी हुन्छ र अनि कप्प खान्छु भन्यो भने चाहिँ पाइँदैन भन्ने कुरा आयो। यो थियो हेर्नुहोस् आजको प्रेरक प्रसङ्ग। अब अर्जुन पराजुलीतिर लागौँ। लुट्न सके लुट कान्छा, सके जति लुट, 3 वर्ष लुट्नेलाई मात्रै हुन्छ छुट, 30 वर्ष लुट्नेलाई मात्रै हुन्छ छुट, लुट्न जसले डिस्टर्ब गर्छ समातेर कुट। ठ्याक्कै हिजोको परिस्थिति घटनालाई चित्रित गर्नुभएको छ हाम्रो कवि अर्जुन पराजुलीले। अब आजको तत्त्व जिउरो फड्काउन पनि गाह्रो भएको छ मलाई। सरकारी त एउटा न्यु मात्रै हो, नियत त जसरी हुन्छ लुटको स्वर्ग बचाउने हो, राजतन्त्रकै फर्मुला हो यो, आफूले लुट्ने विरोध गर्नेलाई पचाउने। कारवाही नै गर्ने हो भने आफूहरूलाई कारवाही गरेको खोइ, सहकारीको 87 अर्ब खाएकोमा लोकतन्त्र विरोधी हो, नाच गाऊ खुसी बनाऊ अब घुमिफिरी नयाँ राजतन्त्र आएकोमा भनेर भन्नुभएको छ। ल है, मैले आजको लागि मसँग भएका जेन तेन समय चाहिँ कटाएँ।